नमस्कार, मेरो बोल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। स्टक एनालाइसिस सम्बन्धीको आजको यस भिडियोमा चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गत रहेको बोटलर्स नेपाल लिमिटेडको चाहिँ एनालाइसिस गर्नेछौँ। यस भिडियोमा चाहिँ हामी इम्पोर्टेन्ट टेक्निकल इन्डिकेटरहरूको चाहिँ एनालाइसिस गर्नेछौँ भने प्राइस एक्सनको आधारमा चाहिँ महत्त्वपूर्ण सपोर्ट र रेजिस्टेन्सका जोनहरूको पनि एनालाइसिस गर्नेछौँ। साथै यो स्टकमा चाहिँ तपाईले पहिले नै बाइङ गरिसक्नु भएको छ भने अहिलेको समयमा यो स्टकलाई चाहिँ होल्ड गर्दा राम्रो हुन्छ कि सेल गर्दा राम्रो हुन्छ त्यसको बारेमा जानकारी दिनेछु। साथै यो स्टकमा चाहिँ नयाँ बाइङ गर्न चाहनुहुन्छ भने कुन लेभलमा चाहिँ बाइङका लागि हेर्न सकिन्छ त्यसको बारेमा पनि जानकारी दिनेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। सर्वप्रथम हामी यो स्टकमा चाहिँ टेक्निकल इन्डिकेटरहरूको चाहिँ एनालाइसिस गर्नेछौँ। यसमा चाहिँ बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने यो स्टकको प्राइस चाहिँ बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डमा चाहिँ रेजिस्टेन्स फेस गरिरहेको छ र बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड र लोवर ब्यान्ड हेर्ने हो भने एकदमै खुम्चिएको अवस्था रहेको छ र जसले चाहिँ यो स्टकको प्राइसमा चाहिँ ब्रेकआउट आउन सक्छ भन्ने कुरालाई चाहिँ देखाएको छ। त्यस्तै गरी 50 र 100 दिनको मुभिङ एभरेज हेर्छौँ भने यो स्टकको प्राइसले चाहिँ अहिले चाहिँ यी मुभिङ एभरेजको लाइनहरूमा रेजिस्टेन्स फेस गरिरहेको छ र यो मुभिङ एभरेजको लाइनभन्दा माथि प्राइस नगएसम्म यो स्टकको प्राइसमा मोमेन्टम नआउन सक्छ भन्ने कुरालाई चाहिँ इएमए को लाइनहरूले देखाइएको छ। त्यस्तै गरी यो स्टकमा चाहिँ एमएसिडी लगाएर हेर्छौँ भने एमएसिडीमा चाहिँ बाइङ सिग्नल आइसकेको छ र पोजिटिभ हिस्टोग्रामहरू चाहिँ बढ्दै गएको देखिन्छ, जसले चाहिँ यो स्टकका लागि पोजिटिभ साइन गरेको छ। त्यस्तै गरी अर्को इन्डिकेटर आरएसआई हेर्छौँ भने आरएसआई चाहिँ 49 को लेभलमा रहेको छ, जसले चाहिँ यो स्टकको प्राइसमा मोमेन्टम आइरहेको छ भन्ने कुरालाई चाहिँ देखाएको छ। यसरी इन्डिकेटरहरू चाहिँ एनालाइसिस गर्ने हो भने यो स्टकमा चाहिँ प्राय गरेर इन्डिकेटरहरूले पोजिटिभ साइनहरू नै बढी गरेको देखिन्छ। अब भने यो स्टकमा रहेको इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरूको एनालाइसिस गर्नेछौँ। यो स्टकमा रेजिस्टेन्सको कुरा गर्ने हो भने 14,496 को लेभलमा चाहिँ स्ट्रङ रेजिस्टेन्सको जोन रहेको छ। यो स्टकको प्राइसले चाहिँ यो रेजिस्टेन्सको जोनलाई 3 पटकसम्म अप्पर साइडतिर ब्रेकआउट गर्ने कोसिस गरिसकेको छ भने प्राइसले चाहिँ यसलाई ब्रेकआउट गर्न सकेको छैन र तिनै पटक चाहिँ यहाँबाट प्राइस चाहिँ झरेको छ। त्यस्तै गरी यसमा चाहिँ दोस्रो रेजिस्टेन्सको कुरा गर्ने हो भने 17,558 को लेभलमा यसको लागि दोस्रो रेजिस्टेन्सको जोन रहेको छ। त्यस्तै गरी सपोर्टको कुरा गर्ने हो भने 12,764 को लेभलतिर यसको लागि चाहिँ स्ट्रङ सपोर्टको जोन रहेको छ। यसमा हेर्ने हो भने प्राइस चाहिँ यो पहिलेकै सपोर्टको जोन नजिक आएको छ र यहाँबाट बढ्ने प्रयास गरिरहेको छ। यो स्टकको प्राइस चाहिँ यो दुईवटा सपोर्ट र रेजिस्टेन्सको जोनमा रहन्जेलसम्म चाहिँ प्राइस साइडवेज रहन सक्छ। यदि प्राइसले चाहिँ यो सपोर्टको जोनलाई ब्रेकडाउन गर्छ भने त्यसपछि यो स्टकका लागि चाहिँ 11,000 को चाहिँ सपोर्टको जोन रहेको छ। यदि तपाईहरुले यो स्टकलाई चाहिँ यो सपोर्टको जोनतिर बाइङ गरिसक्नु भएको छ भने प्राइस चाहिँ यो सपोर्ट जोनभन्दा माथि नै रहन्जेलसम्म यो स्टकको प्राइसलाई चाहिँ सेलिङ गर्ने भन्दा पनि होल्डिङ गर्दा चाहिँ राम्रो हुने देखिन्छ। र यदि तपाईहरुले चाहिँ यसमा नयाँ बाइङ गर्न चाहनुहुन्छ भने तपाईहरुका लागि चाहिँ दुईटा इन्ट्री हुने देखिन्छ। पहिलो भनेको अहिले प्राइस रहेको अवस्थातिर बाइङ गर्नु हो भने यो अलि रिस्की देखिन्छ र यसमा चाहिँ दोस्रो बाइङ भनेको चाहिँ यदि यो स्टकको प्राइसले चाहिँ यो रेजिस्टेन्सको जोनलाई ब्रेकआउट गरेर जान्छ भने त्यसपछि यसमा चाहिँ बाइङका लागि हेर्न सकिनेछ। तर यो ब्रेकआउट इन्ट्री लिँदाखेरि चाहिँ प्राइस चाहिँ केही महँगो चाहिँ भइसकेको हुनेछ। त्यसैले चाहिँ तपाईहरुले आफ्नो रिस्क म्यानेजमेन्ट अनुसार चाहिँ पहिलो किसिमको इन्ट्री र यो दोस्रो किसिमको इन्ट्री मध्ये चाहिँ उपयुक्त इन्ट्री गर्न सक्नुहुनेछ। यदि यो स्टकको प्राइस चाहिँ यो 13,213 को लेभलबाटै बढेर जान्छ भने यसमा पहिलो टार्गेट भनेको 17,558 को लेभलको हुनेछ भने यसमा चाहिँ दोस्रो टार्गेट भनेको 21,441 को हुनेछ। हवस् त स्टक एनालाइसिस सम्बन्धीको आजको भिडियो यति नै। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।